होल परेको नि।
फ्याँक्न कति पैसा लियो?
हाई एभ्रिवान, सेवा, नमस्ते, welcome to Jharna Chamling YouTube channel. अनि थम्बनेलबाट पनि थाहा पाइसक्नुभयो होला साथीहरू होइन, आज चाहिँ म मेरो यो जति पनि कोठी देख्नु भएको छ मेरो फेसमा, त्यो चाहिँ रिमुभ गर्न गइरहेको छु मेरो कान्छी फुपूसँग होइन। मेरो फुपूले पनि रिमुभ गर्नुहुन्छ अरे, नफाल्दा पनि हुन्छ भनेर भन्नुहुन्छ होला कतिजनाले, नफालेको भए हुन्थ्यो भन्नुहुन्छ होला। तर मलाई चाहिँ पुरा यो कोठीहरू धेरै भयो क्या मेरो फेसमा। यति साह्रो पहिले थिएन होइन, दुई तिनवटा जस्तो थियो, यतातिर त टिक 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 अझै आएको क्या। अनि यो कोठीहरू अनि पुरा मलाई त डिस्टर्ब भएको क्या मेरो फेसमा टिक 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 देखेर। अनि म चाहिँ आज फालिदिन्छु। अनि कोठी निकालेपछि चाहिँ यहाँ हल्का खाल्टी टाइपको हल्का अब चोट त घाउ त हुन्छ नि त, अनि त्यो चाहिँ पुरिन अनि ठिक हुन टाइम लाग्छ अरे। अनि दसैँ पनि आउँदैछ साथीहरू नजिकै, तपाईँलाई थाहा छँदैछ होइन। अनि दसैँसम्म ठिक भइसक्छ होला, पुरा राम्रो हुन्छ होला भन्ने आशसँग म चाहिँ अहिले जाँदैछु कान्छी फुपूसँग। त्यही हो, डर त कति लागिरहेछ, अब दुख्ने चिज होइन। म चाहिँ फेरि आफूलाई दुखाएर चाहिँ केही गर्नु चाहदिनँ थिएँ, लाइक ट्याटु मन परे पनि म चाहिँ आफूलाई दुखाइ दुखाइ गर्दिनँ थिएँ कि सोच्थेँ त्यस्तो। तर यो कोठी चाहिँ फाल्नै पर्ने भयो साथीहरू, फाल्नै पर्ने भयो होइन। पुरा कुनै कुनै यो कोठी त नि बढ्ने पनि छ क्या, अनि लु भनेर उखालेर फालिदिनु पर्यो। आज फुपू भँदैनीले अनुहारमा घाउ बनाएर आउने भयो।
बिल्ला गर्न आँट्ने।
बिल्ला गर्नु लाग्यो अरे कोठी फालेको। तपाईँको गर्दिनँ कि फुपू, मलाई कोठी निकालिदिएको चाहिँ भिडियो गरिदिनु ल। चिसिक चिसिक मेरो अनुहारको रिएक्सन आया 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 खालको स्कार्फ बाँधिकन लागेको है म चाहिँ। ल साथीहरू, हामी चाहिँ आइपुग्यौँ finally. Here is our location.
हजुर, यस्तै मेकअपमा चाहिँ यस्तै कोठी बनाउँछ। तपाईँ चाहिँ हटाउनुहुन्छ।
कस्तो धेरै कोठी आफै निस्किँदै आयो कि।
यहाँको पनि होला नि।
यतातिर छ कि छैन यिनीहरू?
यता हेर्नु त, कतै अब नाकतिर।
यहाँ हो कि होइन? अरू छैन होला।
यो पनि।
होइन, यता त नगर्ने, फेसको मात्रै। साथीहरू, यहाँ हेर्नु त, मेरो फेसमा यतिवटा छ, यत्रो यत्रो टिक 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 पनि अब निकालेको भए निकालिहाल्ने। 30वटादेखि तलको 5000 रुपियाँ अरे। अनि स्किन केयर हल्का लानुपर्छ अरे, ओभरअल अलिक धेरै उठ्छ होला। Oh my goodness. आफूले डर, यस्तो डर लागिरहेछ। अँ, घाँटी जस्तो चिजमा भए चिसिक्क गर्दा नसामा लाग्यो भने डर लाग्छ, यस्तो डर लागिरहेछ साथीहरू। म त ओभर डर लागिसक्यो। यहाँ सुत्नु पर्ने होला है। डरले मरेँ। ए, हुन्छ। साथीहरू, डर लागेर गयो म त खेरो। अपरेसन अहिलेसम्म म हस्पिटल त गएको छुइनँ यसरी आफ्नो लागि केही गर्न। ज्वरो आउने र पेट दुख्ने बाहेक अहिलेसम्म मलाई केही बिरामी पनि भएको छैन। अनि अहिले हेर्नुहोस् त, म यस्तै हालतमा छु साथीहरू। तपाईँहरू कतिजना हेरेर त बिचरा नगरेको हुन्छ झर्ना भन्दै हुन्छ होला, तर I have to गर्नुपर्ने छ। त्यही भएर हेर्नु न कति छ त यो मेसिन होला। This is machine. Too much डर लाग्यो। ल साथीहरू, हेर्न सक्नुहुन्छ खोपिल्टा परेको पुरा कोठीमा। होल परेको नि। मैले चाहिँ यो एउटा कोठी मात्रै राखेको छु, अरू सबै फालेको है। ल साथीहरू, देखिहाल्नुभयो होइन, मैले चाहिँ फालिसकेँ नि त। अनि यहाँनिर आँखादेखि तलको एउटा कोठी चाहिँ राखेको छु क्या। अनि मेरो फुपू र आमाले चाहिँ, आमालाई पनि फोन गरेर देखाएको थिएँ। अनि यो चाहिँ किन राखेको फाल भन्दै हुनुहुन्थ्यो। अनि म चाहिँ एउटा कोठी चाहिँ राखिदिउँ कि जस्तो भइरहेको थियो क्या, त्यो दुखेको सुरुमा क्या, यो चाहिँ राखिदिनु ल भने नि त। अनि फालिनँ। अनि अहिले चाहिँ फेरि फालौँ कि फालौँ भनेर सोच्दैछु, फालिदिन्छु होला सायद। ओहो दुखाइ त साथीहरू, धन्न सोचेको जति चाहिँ दुखाइ थिएन होइन। मैले आया आया गर्दै भए पनि सहेँ, त्यस्तो धेरै डराउनु पर्ने पनि रहेन रहेछ होइन। ल मेरो फुपू चाहिँ यहाँनिर अब राम्रोसँग गरेर आउनु होला। मैले त दुखाइ सहेँ भनेपछि त तपाईँले त सहनुहुन्छ। ल यसमा देखाउँछु है बिफोर र आफ्टर। ल साथीहरू, म त सुत्दिएको, ल सुत्दै मोबाइल हेर्छु। आया फुपूको चाहिँ भित्र हुँदैछ नि त। अनि म त के गर्नु के गर्नु, धन्न वाइफाई चाहिँ रहेछ। अनि मोबाइल हेर्दै you can C कस्तरी सुतिरहेको छु यहाँनिर।
भ्याउनुहुन्छ म्याम त्यता mobile.
Where is she gone? कस्तो भयो अरे, कतिको दुःख अरे?
बहुत दुख्दो।
बहुत दुःख। खोपिल्लो यहाँ हेर्नु साथीहरू, यस्तो खालको पर्छ क्या, देख्नुभएको छ यो जुन कुनै कुनै चाहिँ फुपूको नोटिसै भएको छैन, कुनै कुनै चाहिँ होइन। मैले त सहेँ भनेपछि त। ल साथीहरू, हामीलाई निक्ल्यौँ पनि है। आइआइआइया दुखाइ त के भन्नु साथीहरू, तर यति चाहिँ भन्छु, इफ तपाईँहरू पनि गर्नु चाहँदै हुनुहुन्छ भने चाहिँ गर्नु होला। दुखाइ त्यस्तो साह्रो सहनै नसक्ने पनि हुँदैन, सहनु सकिन्छ भनौँ न। म जस्तो मान्छेले सहेको सुई हानेको जस्तो भयो अरे मेरो फुपूलाई चाहिँ होइन। मलाई चाहिँ यस्तो लाग्यो, म जस्तो मान्छेले सह्यो भनेपछि म सुई धरी सहनु नसक्ने रुन्छु सुई हान्नु भने होइन। अनि मैले सहेँ भनेपछि अनि एउटा कुरा त रहर पनि होला, आफूलाई रहर लागेपछि त ए दुखाइ पनि सहन्छ भन्छ नि, त्यस्तै भएको होला। मलाई चाहिँ एकदम धेरै यो कोठी चाहिँ मलाई फाल्नै मन थियो क्या। अनि फाइनली मैले फालेँ। अनि यो पुरिन लाइक सबै पहिलेको जस्तो छाला हुनको लागि चाहिँ 3 महिना जति टाइम लाग्छ अरे। अनि एक हप्ता चाहिँ no face wash, no sunscreen, no water है छालामा। त्यति हो साथीहरू अपडेट चाहिँ तपाईँहरूलाई। हामी सिधै आइपुग्यौँ नाङ्लो साथीहरू। तपाईँलाई थाहा छ भने नाङ्लो चाहिँ यस्तो फेमस थियो कि यस्तो फेमस थियो है, त्यो चिकन होल सेट क्या, नाङ्लो सेटवाला यस्तो भाइरल गरेको। सुरुमा मैले देखेको चाहिँ यही नाङ्लो है। नाङ्लोले यस्तो फेमस गरिदिएको थियो, अरू क्याफे रेस्टुरेन्टतिर पनि नाङ्लो सेट आउनु थालेको थियो क्या। फुपूले चाहिँ यता पार्किङ गर्दै हुनुहुन्छ। मायाको डोरी। नाङ्लोमा हेर्नु न, ठ्याक्कै नाङ्लोहरू पनि रहेछ है। अरू त होइन, गर्मीले क्या त्यो भित्र एसीमा बसेर है, आमामामा, गर्मी टु मच बाहिर। नङले नछुनु भने त्यो साथी बिर्सिहाल्दो रहेछ। यो चाहिँ नाङ्लो खाजा सेट अरे। के हो यो? के हो, भैँसीको मासु, फ्राई मोमो, चाउमिन, ससेस, हल्का चिउरा, कोक चाहिँ हामीले एक्स्ट्रा मगाएको है साथीहरू। साथीहरू, बिहानदेखि मैले खाना खाएको छुइनँ। सोच्नु त अहिले कति बज्यो? 2:30 भइसक्यो। हामी चाहिँ यहाँ उल्लाबारीमा छौँ है। भन्नाले त्यो हलगडा हलगडा है, तरारा होइन होला, हडगडा। तर उल्लाबारी चाहिँ यहाँ बोर्ड थियो।
दुखेको त बिर्सिसकेँ मैले। ल साथीहरू, हामी चाहिँ नाङ्लोदेखि पनि लाग्यौँ होइन। अनि मैले चाहिँ चस्मा सस्मा स्कार्फ रेडी। फुपूको त्यस्तो खाल्टी देखेको छैन, मेरो कस्तो खाल्टी देखेको भाइ यो। हामीले चाहिँ समात्नु, हामीले चाहिँ हेर्न सक्नुहुन्छ। निगुरो पनि किनेर लगेको छौँ यहाँ बोजूकोबाट। पछाडि यमराज आउँदैछ, my God, मलाई त यति डर लाग्छ। कत्रो टिप्पर हो यो। यो त मुटै काम्छ। साथीहरू, म त यो जङ्गल ठ्याक्क क्या, त्यो मेन रोडदेखि यता जङ्गल छिर्दा त ठिक्क दुइटा बाइकमा थियो है फुपू केटाहरू। म त डर थुरथुर थुरथुर भइजान्छु हौ। तर मलाई मान्छेहरूदेखि डर लाग्छ। धन्न धन्न अब बाटो निक्लिनु लाग्यो है। यस्तो डर छोडिदिन्छु म, यस्तो डर छोडिदिन्छु। सुई हान्दा रुन्थेँ, आज आफू आफूमा कस्तो प्राउड फिल भइरहेछ अरे क्या। प्राउड फिल त होइन कि कस्तो सहनु सकेछु मैले वाला आफू आफूमा खुसी क्या। कहिले नगरेको कुरा गरेँ जस्तै फिल भइरहेछ पुरा। हामी आइपुग्यौँ पानबारी।
अनि राम्री बनेर आएको।
ल साथीहरू, म चाहिँ आइपुगेँ होइन। के भन्नुभएको बोजू?
राम्री बनेर आइछु भनेको नि।
के भएको छ हेर्नु त, कोठी फालेर आएको। केही भन्नु न, कस्तो देखेको छ, के भएको छ?
दुलो परेको छ।
खोबिल्टो परेको छ नि, खोबिल्टो परेको छ साथीहरू। यो पुरिनु टाइम लाग्छ अरे क्या, 2-3 महिना टाइम लाग्छ अरे।
लाग्छ, तिमीहरूलाई भन्दा मलाई थाहा छ।
हो र? कसरी?
यो मुजी फ्याँक्न कति पैसा लियो?
चाँडो बोल्नु। 5000 रुपियाँ लाग्यो।
अब मलाई दिएको भए म 100 रुपियाँ नदिए पनि फ्याँकिदिन्थेँ।
केले भन्नु त?
मलाई थाहा छ नि।
भन्नु त केले?
कति फ्याँकेको फ्याँकेको।
मेरो साथीहरूले थाहा पाउँछ नि त, लु भनिदिनु न त, केले फ्याँक्नुहुन्थ्यो? अनि किन आफ्नो अनुहारको नफ्याँक्नु भएको हो त्यसो भए?
मेरो यो त किन फ्याँक्नु, फ्याँक्नु हुँदैन यो।
अच्छा बोजू, तपाईँको के भएर आएको यो?
यो कोठी नै आएको हो, यो सेतो कोठी भन्छ यस्तोलाई।
यत्रो ठुलो भएको यहाँ हेर्नु त।
पहिला सानो थियो यहाँ, म सानो हुँदाखेरि। सानो हो कि हो कि टिक्क थियो। अब बढ्दै बढ्दै यत्रो भयो, अब त बुढो भयो, अब के।
पछि त बढ्दै बढ्दै अब त के कसलाई देखाउँ,
म त्यसै राम्री छु अनि किन चाहियो होइन?
मलाई नहसेर न। 100 रुपियाँ फालिदिनुहुन्छ अरे, कसरी भन्नु त? नङ पालिस लाएर,
सरफ ल्याउने, सरफ भिजाउने, अलिकति चुना लाउने, अनि यसरी मार्ने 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 मार्ने
सरफ र चुना लाएर मार्ने।
मार्ने, अनि त्यो मजाले फिट्ने। अनि त्यो कोठीलाई अलिकति सानो किटिक्कै किटिक्कै कोटाइदिनुपर्छ बिचमा, किटिक्कै कोटाइदिने। अनि थमक्क त्यो ल्याप्पै लगाइदिएपछि
के सुक्छ कि उकेर जान्छ?
2-3 दिनमा पिलित्तै निस्किजान्छ, उकिन्छ, आफै उकिन्छ।
उकेर जान्छ साँच्ची?
साँच्ची मुसा जान्छ त्यसरी।
सुन्नु है साथीहरू, सरफ र चुना, खैनीको चुना
यहाँ मुसा थियो मेरो, यी मुसा फालेको मैले आफै।
आफै त्यसरी
अहिले चाहिँ अब त सुगर छ र पो डर लाग्छ।
हो। साथीहरू, 100 रुपियाँ हुने काम मैले 5000 रुपियाँ हालेर आएँ त होइन। त्यसरी लायो भने भरे रोग लाग्थ्यो कि भनेर, भरे ठुल्ठुलो त्यहाँबाट यत्रो यत्रो फुलिँदै गएर भयो भने त। तर साथीहरू, अलिअलि मैले फर्स्टचोटि थाहा पाएँ मान्छेको मासु जल्दाखेरि त्यस्तो गराउँदो रहेछ बोजू। यो कोठी पनि मासु त हो नि होइन?
मासु हो त नि।
आम्मा, म त क्या सुरुमा त त्यो ट्याटु हटाएको जस्तो ट्याक ट्याक गर्दै पो हटाउँछ जस्तो लाग्यो त, भरे त यत्रो मेसिनले यस्तो सेकाउँदो रहेछ क्या वरिपरि वरिपरि, अनि पुस्दा रहेछ क्या उनीहरूले।
त्यो कान उतो गर्ने के भन्छ त्यसलाई?
डढाएर।
एयरबड कि के भन्छ, नाम थाहा भएन। आम्मामा, मान्छेको मासु त्यस्तो बनाएको साथीहरू, बास्ना नाकभरि बास्ना आयो। कोठी डढाएको बास्ना क्या मासु। ल साथीहरू, अब म चाहिँ सुत्न लागेको होइन। पुरा मैले चाहिँ क्या अब फेसवासले पनि मुख धुन मिल्दैन नि त। अनि मैले चाहिँ मेरो लुगामा पानी भिजाएर अलिअलि पुसेँ अनुहार साथीहरू। जहिले बेलुका मुख नधोई म सुत्नु पनि नसक्ने है, राति भए पनि क्या मुख धुन्थेँ क्या म चाहिँ। अनि अहिले त त्यत्तिकै कपडाले पुसेँ ओरेँ। अनि त्यही हो, भ्यासलिन चाहिँ लगाएको छु। भ्यासलिन लगाउनु बिहान बेलुका भन्नुभएको थियो क्या, यो जता जता छ नि कोठी फालेको त्यहाँ भ्यासलिन लगाउनु भन्नुहुन्थ्यो। अनि अरू अपडेट त म तपाईँहरूलाई दिइ नै हाल्छु होइन, भोलि बिहानदेखि नै अपडेट दिन्छु म तपाईँहरूलाई। त्यही हो। अनि भ्लग लास्टसम्म हेर्नु सबैजनालाई धेरै धेरै मनैदेखि माया। अनि त्यही हो, see you in next vlog.